नमस्कार सबैजनालाई, आज म अर्को नयाँ भिडियो सहित आइसकेको छु। आजको हाम्रो टपिक के छ भन्ने कुरा तपाईहरुले थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो होला र मैले भन्न पनि चाहे तपाईहरु भर्खरै मात्र दक्षिण कोरिया आउनु भएको छ र तपाईहरुलाई यहाँको बारेमा केही कुराहरू थाहा छैन र तपाईहरु अब बस चढ्नुपर्ने हुन्छ, ट्रेन चढ्नुपर्ने हुन्छ, यो लोकेसन एक ठाउँबाट अर्को ठाउँ जानको लागि म्याप हेरेर तपाईहरु आफै कसरी हिँड्न सक्नुहुन्छ त भन्ने बारेमा जानकारी दिनेछु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र अहिलेसम्म हाम्रो यस नेप डाइनामिक क्रिएसनलाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरिहाल्नुहोला र लाइक, कमेन्ट र सेयर गर्न भने नबिर्सिनुहोला। र आउनुहोस् अब ढिला नगरी भिडियो सुरु गरौँ। तपाईहरु दक्षिण कोरियामा हुनुहुन्छ भने दक्षिण कोरियामा चाहिँ यहाँ काकाओ म्याप भन्ने एउटा एप्लिकेसन छ, जसबाट चाहिँ तपाईहरुले यहाँको सम्पूर्ण लोकेसनहरू हेर्ने तथा बस ट्रेनहरू चढ्ने सबै जानकारी पाउन सक्नुहुनेछ। र अब चाहिँ म तपाईहरुलाई काकाओ म्यापको बारेमा सबै जानकारी दिनेछु। तपाईहरु एप स्टोरमा जानुहोला र एप स्टोरमा गइसकेर काकाओ म्याप भनेर सर्च गर्न सक्नुहुनेछ। काकाओ म्याप भनेर सर्च गर्नुभयो भने यहाँनिर यो मेरो स्क्रिनमा देखेको एप्लिकेसन तपाईहरुले भेटाउन सक्नुहुनेछ। यो एप्लिकेसनलाई इन्स्टल गर्नुहोला र इन्स्टल गरिसके पछाडि तपाईहरुले ओपन गर्न सक्नुहुनेछ। अब ओपन गरिसके पछाडि तपाईहरुको इन्टरफेस यस्तो आउनेछ। अब यसलाई अरू केही गर्नु पर्दैन, get start without login in गर्दा पनि हुन्छ है। तपाईहरुले यसलाई लगइन गर्नै पर्छ भन्ने हुँदैन, विथआउट लगइन पनि युज गर्न सक्नुहुनेछ। अब सबैभन्दा फर्स्टमा गेट स्टार्ट विथआउट लगइनमा जानुहोला र विथआउट लगइनमा गइसके पछाडि अब तपाईहरुको यस्तो इन्टरफेस आउनेछ। अब यहाँनिर केही गर्नु परेन, जस्ट ओके गरिदिनुस् अनि फेरि ओके गरिदिन सक्नुहुनेछ है त। दुईचोटि ओके गरिसके पछाडि अब फेरि अर्कोचोटि पनि ओके गरिदिनु होला। अब फेरि अलो व्हाइल युजिङ the एपमा थिचिदिन सक्नुहुनेछ। अब यति गरिसके पछाडि तपाईहरुको एप चाहिँ सबै सेट भइसक्यो है त। र अब तपाईहरुको सबैभन्दा सुरुमा चाहिँ ल्याङ्ग्वेजहरू कोरियनमा आएको छ भने तपाईहरु यहाँ टपमा थ्री डट्समा जान सक्नुहुनेछ र थ्री डट्समा गइसकेर यहाँनिर यसले सिकाए अनुसार होममा जान सक्नुहुनेछ। अब यहाँ थ्री डट्समा थिच्नुभयो भने यहाँनिर सेटिङ भनेर देख्न सक्नुहुनेछ। यहाँ तलनिर सेटिङ्स छ। सेटिङमा गइसके पछाडि यहाँ तलनिर एप सेटिङ देख्न सक्नुहुनेछ। र अब तपाईहरुको ल्याङ्ग्वेज कोरियनमा आएको छ भने यहाँबाट यहाँ तलनिर छ यो ल्याङ्ग्वेज भनेको कोरियनमा आयो भने अर्को आउन सक्छ, यहाँबाट इङ्ग्लिसमा चेन्ज गर्न सक्नुहुनेछ अथवा तपाईहरुलाई कोरियन राख्न चाहनुहुन्छ भने कोरियनमा चेन्ज गर्न सक्नुहुनेछ है त। अब यति गरिदिनु भयो भने एप्लिकेसनको ल्याङ्ग्वेज चाहिँ भइहाल्यो। र अब तपाईहरु कुन ठाउँमा हुनुहुन्छ भनेको तपाईको अहिलेको लोकेसन चाहिँ यसले यहाँबाट अटोमेटिकल्ली देखाइदिन्छ। यहाँनिर राउन्ड चिन्ह छ नि, अब तपाईहरुले यसलाई एकचोटि थिचिदिनु भयो भने अहिले तपाईँ कुन ठाउँमा हुनुहुन्छ त्यो ठाउँको चाहिँ यहाँनिर यो रातोमा देखाएको चाहिँ तपाईको लोकेसन यहाँ छ भनेर देखाएको हो यसले। र अब तपाईहरु त्यो ठाउँबाट कहाँ जानुपर्ने हो त, त्यो जानुपर्ने ठाउँको लाई सर्च गर्न सक्नुहुनेछ। तपाईहरुले कोरियन अथवा इङ्ग्लिस दुईटै ल्याङ्ग्वेजमा सर्च गर्न सक्नुहुनेछ। मैले चाहिँ अहिले सुवन स्टेसन भनेर सर्च गरेँ। अब तपाईहरुले सुवन स्टेसन भनेर सर्च गरिसके पछाडि यहाँनिर यस्तो देखाउँछ। अब यहाँ सुवन स्टेसनको बारेमा केही फोटोहरू, त्यहाँको इन्फर्मेसनहरू पनि तपाईहरुले यहाँबाट पाउन पनि सक्नुहुनेछ। र अब यसलाई अहिले केही गर्नु पर्दैन, तपाईहरु अब बसहरू हेर्नको लागि यहाँबाट अराइभमा थिचिदिन सक्नुहुनेछ। अराइभमा थिचिसके पछाडि अब यहाँ तपाईहरुलाई बसको अप्सन आउनेछ है। यहाँ माथिनिर देख्न सक्नुहुनेछ। तपाईहरुको यो कारमा थिचिएको छ भने चाहिँ बस नदेखाउन सक्छ अथवा तपाईहरुको यहाँ हिँड्दै जाने बाटो पनि छ। र अब यदि तपाईहरुले साइकल चलाउनुहुन्छ भने यहाँनिर साइकलको लोकेसन पनि हेर्न सक्नुहुनेछ है त, कुन कुन ठाउँबाट जाने। अब अहिले चाहिँ हामीलाई चाहिने भनेको बस हो, त्यसकारणले यहाँनिर बसमा थिच्नु होला। तपाईहरुको केही कारणवश यताउता चेन्ज भएको छ भने पनि यसलाई बसमै चेन्ज गर्न सक्नुहुनेछ। र अब यहाँ चाहिँ सम्पूर्ण डिटेल्सहरू देखाउँछ, कुन कुन तरिकाबाट जान सकिन्छ त भन्ने यहाँ थुप्रै तरिकाहरू, मेथडहरू देखाएको छ। त्यो ठाउँसम्म पुग्नको लागि तपाईलाई कति मिनट लाग्छ त भनेर यहाँ माथिनिर 1 घन्टा, 1 घन्टा 13 मिनट यसरी देखाएको छ। र अर्को कुरा चाहिँ यहाँ तपाईहरुले बुझ्नुपर्ने कुरा एउटा के छ भन्दाखेरि यहाँनिर यस्तो यो एक्सिलेसन मार्क्स जस्तो चिन्ह छ नि, यो भनेको चाहिँ यो ठाउँमा चाहिँ बसहरू आउन अलिकति टाइम लाग्न सक्छ है भन्ने इन्फर्मेसन हो। त्यस कारणले चाहिँ यस्तो भएको भन्दा पनि यस्तो नभएकोहरूमा चेक लगाउन सक्नुहुनेछ। र अब यहाँनिर तपाईहरुले कुन ठाउँमाबाट जान चाहनुहुन्छ त्यो हेर्न सक्नुहुनेछ। अब यहाँ मेरो लोकेसनमा चाहिँ अबको 15 मिनटमा एउटा बस आउँदै रहेछ, यहाँनिर देख्न सक्नुहुनेछ।
अब म चाहिँ जानुपर्ने ठाउँ चाहिँ यहाँबाट हिँड्दै यहाँ देख्न सक्नुहुनेछ माथिनिर छुलबाल भनेको ठाउँबाट चाहिँ तपाईँहरू जान सुरु गर्ने हो। अनि 3 मिनट हिँड्नुपर्नेछ। त्यस पछाडि त्यो ठाउँमा पुगेपछि यहाँनिर बस आउँछ। अनि त्यो बस चढिसके पछाडि अब फेरि अर्को ठाउँमा गएर झर्नु पर्यो र फेरि त्यहाँबाट बस चेन्ज गर्नुपर्ने हुन्छ है त। र अब तपाईँहरूले सबैभन्दा फर्स्टमा चाहिँ नोटिफिकेसनको साइन देख्न सक्नुहुनेछ। यसमा थिचिदिनु भयो भने यसले इन्फर्म दिन्छ तपाईँहरूलाई बस आउँदैछ है भनेर। तपाईँहरूले यसलाई अन गरिदिनु भयो भने तपाईँहरूले हिँड्दै जाँदाखेरि पनि यो ठाउँबाट जानु होला भनेर इन्फर्मेसन नै दिन्छ। अघि चाहिँ यहाँ केही चेन्ज थिएन, अहिले चाहिँ यस्तो रेडको सिग्नल देखाएको छ, तपाईँहरूले पनि देख्न सक्नुहुनेछ। यसलाई अफ गर्नुभयो भने त्यो हट्छ है त। र तपाईँहरूले फर्स्ट टाइममा हुनुहुन्छ भने चाहिँ यसलाई अन गरिदिनु होला। त्यस पछाडि चाहिँ तपाईँहरू यसले लोकेसन देखाए अनुसार अब यहाँबाट छुलबाल भनेको छ, तपाईँहरू हिँड्न सुरु गर्नुभयो। अब यो म्याप अनुसार हिँड्न सुरु गर्नुभयो भने यो रेड पनि चल्छ है। अहिले चाहिँ म यहाँ बसिराखेको कारणले यो चले छैन। अनि यो लोकेसन हेर्दै जान सक्नुहुनेछ। अझै तपाईँहरूले डिटेल्समा हेर्न चाहनुहुन्छ भने यहाँनिर क्यामेराको अप्सन छ यहाँ माथिनिर। अब तपाईँहरूले यहाँ थिचेर भ्यूमा गरिदिनु भयो भने त्यो ठाउँको रोड सहितकै लोकेसन देखिनेछ है त। अब यहाँबाट हेर्न सक्नुहुनेछ अहिले हामी कुन ठाउँमा छौँ र कहाँबाट हिँड्नुपर्ने हो भनेर यसरी देख्न सक्नुहुनेछ र यसबाट पुरै भ्यू हेरेर नै जान पनि सक्नुहुनेछ। र अब तपाईँहरूको स्टेसनकै भ्यू हेर्न चाहनुहुन्छ भने यसलाई अलिकति जुम गर्न सक्नुहुनेछ र बस चढ्ने ठाउँसम्मै पुर्याइदिन्छ यसले, हेर्नुहोस् है त। अब यहाँनिर तपाईँहरूले यो चाहिँ बस चङ्ग्रुजाङ हो, यहाँनिर देख्न सक्नुहुनेछ है। यसरी तपाईँहरूले यो ठाउँमा बस आउँदैछ अब 15 मिनटमा भनेर यसरी भिडियोसहित फोटोसहितै हेर्न सक्नुहुनेछ है त गुगल म्यापमा चाहिँ। र अब यो भइसक्यो। अब यसलाई चाहिँ तपाईँहरूले ब्याक गरिदिन नि सक्नुहुनेछ। यो म्याप यो 3D नहेरिकन जानुभयो भने त्यो भयो। र यो बाहेक अर्को एउटा मुख्य कुरा चाहिँ तपाईँहरूलाई मैले भन्न बिर्सिएछु। अब यहाँबाट एउटा यो के छ भन्दाखेरि त्यो जानुपर्ने ठाउँ हेर्नु होला। अनि अराइभलमा अब यहाँनिर स्टेसनको नाम दिएको हुन्छ कि यो 55643 भनेको छ नि, त्यो चाहिँ तपाईँहरूले त्यो स्टेसनमा पुगिसकेर हेर्नुपर्ने हुन्छ। अब बस्नु है त, म यहाँनिर त्यो म्यापबाट आयो भने चाहिँ म तपाईँहरूलाई यहाँ यो नम्बर सम्झिन सक्नुहुनेछ 55643। तपाईँहरू चढ्ने ठाउँको स्टेसनको नम्बर हो यो 55643। यो चाहिँ तपाईँहरूले त्यहाँ पुगेर हेर्नुपर्ने हुन्छ है त। यो भिडियोमा चाहिँ देखिएन, तपाईँहरूले चाहिँ यहाँ मेरो स्क्रिनमा देखिएको छ नि यो छङ्ग्रुजाङ भनेको हो। यहाँनिर चाहिँ त्यो स्टेसन नम्बर लेखेको हुन्छ क्या, त्यो 55 अघिको नम्बर चाहिँ यसमा हुन्छ। तपाईँहरूले त्यहाँबाट हेर्नुपर्ने हुन्छ है त। र तपाईँहरूले त्यो स्टेसन नम्बर कति हो त्यो ठाउँको भनेर यहाँनिर हेरी यहाँनिर देख्न सक्नुहुनेछ है त। यहाँ भित्तामा भएको हुन्छ, त्यसमा हेर्नुभयो भने ठ्याक्क तपाईँहरूले यहाँ देखाएको यो स्टेसन नम्बर चाहिँ यो याद गर्नुपर्ने हुन्छ। अब यो चाहिँ फर्स्टको चाहिँ 55643 हो। त्यस पछाडि त्यहाँबाट झरिसके पछाडि अर्को स्टेसन नम्बर चाहिँ 36876 हो। यो कुरालाई चाहिँ तपाईँहरूले ध्यान राख्नु होला है त। त्यहाँनिर चाहिँ दुईवटा एउटै नामको स्टेसन हुन्छ क्या, वारी र पारी। अब कुन बाटोबाट आउने हो त्यो चाहिँ झुक्किन हुँदैन। तपाईँहरूले यो नम्बर चाहिँ हेर्नु होला, राम्रोसँग हेर्नु होला है त। अब त्यस पछाडि त्यो ठाउँसम्म पुग्ने तरिका चाहिँ यो भयो। र अब यहाँबाट बसहरू त्यो बाहेक अन्य बसहरू पनि देखाएको छ। त्यो स्टेसनमा कुन कुन बसहरू आउँछ त भनेर यहाँ देखाएको छ 10-1, 12, 12-1। र अब तपाईँहरूले यो बसको डिटेल्स थाहा पाउनको लागि यहाँनिर थिचिदिनु भयो भने त्यो बस अहिले कहाँनिर छ त भनेर हेर्न सक्नुहुनेछ। अहिले चाहिँ यहाँनिर देखाएको स्टेसनमा छ त्यो बस। अब म भएको स्टेसन चाहिँ यहाँनिर हो। यो अब 12 मिनट लाग्नेछ भनेर टाइमसहित देखाएको छ है त तपाईँहरूलाई। अब त्यो बस यहाँ आउँदासम्म वेट गर्नुहोला र बसमा चढिसके पछाडि तपाईँहरूले यहाँको यो नोटिफिकेसनलाई अन गरिदिनु भयो भने यो स्टेसन बढ्दै जाँदा यो पनि बढ्दै बढ्दै जान्छ र झर्ने ठाउँमा गएपछि यसले यहाँबाट झर्ने हो भनेर इन्फर्म पनि दिन्छ है तपाईँहरूलाई। अनि त्यस पछाडि यो बस चढ्नुभयो एउटा, अनि अर्को बसमा त्यो अर्को ठाउँमा गएर फेरि बस चेन्ज गर्नुपर्ने हुन्छ। बस चेन्ज गर्ने ठाउँमा चाहिँ गएर यहाँनिर भनेको छ फारन मान्छे सिजाङ छङ्ग्रिजाङ भनेको यति नम्बरमा झर्नुहोस् भनेको छ। तपाईँहरूले यो अन गर्नुभएको छ भने झर्ने ठाउँ पनि यसले बताइदिन्छ। त्यहाँबाट अर्को बस चढ्नको लागि पनि यहाँनिर अराइभलमा जानुहोला।
अनि त्यहाँ चाहिँ कुन कुन बस कति कति मिनटमा आउँछ भनेर देखाइरहेको छ। र यो बसको डिटेल्स हेर्न चाहनुहुन्छ भने त्यो बसमा थिच्नु होला र अनि यहाँनिर कतिवटा बस रनिङ भइराखेको छ भनेर यहाँ देखाउँछ। अहिले चाहिँ बेलुका भएर एउटा मात्र छ, दिउँसो चाहिँ 5-7वटा बसहरू पनि देखाउँछ। अनि त्यो कुन कुन बसहरू कुन कुन ठाउँमा छ भनेर तपाईँहरूले यहाँबाट हेर्न सक्नुहुनेछ। यहाँनिर यसरी रेडमा बस देखाउनेछ। थप डिटेल्सहरू हेर्नको लागि सुवन स्टेसन भनेको छ। अब यहाँ त्यो ठाउँको डिटेल्समा थिचिदिनु भयो भने अब त्यहाँको डिटेल्सहरू पनि यहाँबाट हेर्न सक्नुहुनेछ। यहाँनिर क्यामेरामा थिचेर भ्यू गरिदिनु भयो भने त्यो ठाउँको पनि पुरै तपाईँहरूले भिडियो सहित हेर्न सक्नुहुनेछ है त। अब तपाईँहरूको ठाउँमा चाहिँ कुनै ठाउँमा बसहरू छैन भने तपाईँहरू ट्याक्सीबाट पनि जान सक्नुहुनेछ। ट्याक्सीको लागि सर स्क्रोल डाउन गर्नुहोला र यहाँ लास्टसम्म पुग्नुभयो भने यहाँनिर ट्याक्सीको अप्सन देखाउनेछ काकाओ टी भनेर। यो काकाओ ट्याक्सीको लागि एउटा एप्लिकेसन चाहिन्छ काकाओ ट्याक्सी भन्ने। तपाईँहरूले त्यो एप्लिकेसन इन्स्टल गरेर अकाउन्ट क्रिएट गर्न सक्नुहुनेछ। मैले त्यो काकाओ ट्याक्सीको पनि अलरेडी भिडियो बनाइसकेको छु। अहिले यहाँनिर काकाओ ट्याक्सीको अकाउन्ट कसरी बनाउने भन्ने भिडियो आएको छ। तपाईँहरूले त्यो भिडियो हेरेर काकाओ ट्याक्सीको एप्लिकेसन इन्स्टल गरेर अकाउन्ट क्रिएट गर्नुहोला र त्यस पछाडि तपाईँहरूले सिधै यहाँ थिचिदिनु भयो भने काकाओ ट्याक्सीको एप्लिकेसन सिधै खुल्नेछ र त्यहाँबाट तपाईँहरूले ट्याक्सी बुक पनि गर्न सक्नुहुनेछ है त। र अब यो दुईटा चाहिँ भइहाल्यो। अब त्यस पछाडि चाहिँ तपाईँहरूलाई एउटा सबवे म्यापको छ, म यो काकाओ म्यापबाटै देखाउँछु तपाईँहरूलाई। अब फेरि काकाओ म्यापमै जान सक्नुहुनेछ। तपाईँहरू बसहरू चढ्ने लोकेसनहरू हेर्ने तरिका चाहिँ यो भयो। ट्रेन स्टेसनबाट नजिक हुनुहुन्छ भने यहाँनिर सबवेमा थिच्नुहोला र अब त्यस पछाडि चाहिँ तपाईँहरू सौल, थेगु, बुसान कुन ठाउँमा हुनुहुन्छ यहाँबाट चुज गर्न सक्नुहुनेछ। अब सौल अब महानगरमा हुनुहुन्छ भने मेट्रोपोलिटन एरियामा थिच्नुहोला। अनि बुसान, थेगु, ग्वाङजु र थेजन यो पाँचवटा ठाउँ छ। अब तपाईँहरू कुन ठाउँमा हुनुहुन्छ त्यो चुज गर्नुहोला। अब सौलमै हुनुहुन्छ भने चाहिँ अलरेडी यही यहाँ डाइरेक्ट सौलकै आउँछ। र अब यदि बुसानतिर हुनुहुन्छ, अरू ठाउँमा हुनुहुन्छ भने यहाँबाट तपाईँहरूले चेन्ज गर्नुहोला। र अब तपाईँहरूले कुन कति नम्बरको ट्रेन लाइनमा हुनुहुन्छ, कुन स्टेसन नजिक हुनुहुन्छ, त्यहाँबाट सबै सबवे म्यापको डिटेल्सहरू पनि यहाँबाट हेर्न सक्नुहुनेछ। यो बाहेक अर्को सबवे भन्ने एप्लिकेसन पनि छ, त्यसबाट पनि प्रोसेसहरू सेम नै हो। तपाईँहरूले यसबाट पनि सबै म्यापहरू, यो ट्रेनको मात्रै म्यापहरू हेर्न सक्नुहुनेछ है त। अब तपाईँहरूलाई यो एप्लिकेसन डाउनलोड नगरे पनि डाइरेक्ट काकाओ म्यापबाटै पनि सिधै यो म्यापहरू हेर्न सक्नुहुनेछ। काकाओ म्यापमा चाहिँ इङ्ग्लिस प्लस कोरियन दुइटैमा आउनेछ भने अर्को सबवे म्यापमा चाहिँ कोरियनमा मात्रै आउँछ र ल्याङ्ग्वेज चेन्ज गरेर त्यसलाई इङ्ग्लिस पनि बनाउन सकिन्छ है त। र अब तपाईँहरूलाई जुन सजिलो लाग्छ त्यही म्याप युज गर्न सक्नुहुनेछ। अब यो बाहेक काकाओ म्यापको अझै बढी भिडियोहरू चाहिँ म अर्को भिडियोमा बनाउने छु। यो आजको भिडियोमा चाहिँ अब तपाईँहरूले सिम्पल्ली बस चढ्ने तरिका, अब स्टेसनहरू हेर्ने तरिका र कुन ठाउँमा झर्ने भन्ने बारेमा थाहा पाइहाल्नुभयो। हस् त हाम्रो आजको भिडियो यति नै थियो। थप यस्तै यस्तै इन्फर्मेटिभ भिडियोहरू हेर्नको लागि नेप डाइनामिक क्रिएसनलाई सब्सक्राइब गर्न भने नबिर्सिनु होला र तपाईँहरूको साथीहरूलाई पनि भिडियो सेयर गरेर इन्फर्मेसन दिन सक्नुहुनेछ। हस् त धन्यवाद।